नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह लगायत अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न गतिविधिहरू पनि यो कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज अलिकति फरक र भिन्न ढङ्गले यो कार्यक्रमलाई हामीले प्रस्तुत गर्न गइरहेका छौँ कि यसलाई हामी संवादसँग जोड्न गइरहेका छौँ। आज हाम्रो संवादका लागि स्टुडियोमा दुईजना व्यक्तित्व हुनुहुन्छ र संवादको विषय पनि म तपाईँहरूलाई बताउँ। संवादको विषय रहेको छ भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक तथा कार्ययोजना निर्माणको अन्तिम चरणमा पुगेको छ र यो सँगसँगै अनक्याकले गरेको व्यवस्था र नेपालमा त्यो अनुसारका कानुन निर्माणको अवस्था के छ र यो बन्यो भने आम नागरिकको जीवनमा, दैनिकीमा, सेवा प्रवाहमा, विकास निर्माणमा र सुशासन प्रवर्धनमा खासमा कहाँ कहाँ चाहिँ सकारात्मक रूपान्तरण हामीले गर्न सक्छौँ त अनक्याक अनुसारका कानुनहरू निर्माण हुँदा भन्ने सन्दर्भमा पनि हामी तपाईँसँग केही जानकारीहरू प्रस्तुत गर्न गइरहेका छौँ। त्यसका लागि दुईजना अत्यन्तै दिग्गज व्यक्तित्वहरू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। एकजना हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव शङ्कर प्रसाद कोइराला र त्यस्तै गरेर प्रधानमन्त्री कार्यालयका सहसचिव डाक्टर भीष्म भुसाल। दुईजनालाई यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
नमस्ते।
अनक्याक जो 2003 मा नेपाल पक्ष राष्ट्र बन्ने यो अनक्याक आयो र यो पछि बनेका ऐन, नियम र कानुनहरू र भ्रष्टाचार नियन्त्रण र निवारणका लागि त्यस्ता कानुनहरूले गरेको सहयोग र आम नागरिकको जीवनमा परेको प्रभावलाई यहाँले कसरी चाहिँ जोड्नुहुन्छ र त्यो कस्तो देख्नुहुन्छ यहाँले खास गरी?
सबभन्दा पहिला 2069 सालमा हामीले चाहिँ एउटा रणनीति लिएर आयौँ र त्यो रणनीति आएको पनि तपाईँको 11-12 वर्ष भइसक्यो र अहिले हामी दोस्रो रणनीति चाहिँ को तयारी अवस्थामा छौँ,
अन्तिम चरणमा छ
अन्तिम चरणमा छौँ। मुख्य कुरो के भन्दाखेरि यो चाहिँ अनक्याककोले तिनवटा उद्देश्य बोकेको छ र चारवटा कार्यक्षेत्र छ र यी उद्देश्य र कार्यक्षेत्रलाई समेटेर नेपाल सरकारले अहिले चाहिँ रणनीति दोस्रो तयार गर्दैछ। र यसमा यो रणनीति बनाउने सन्दर्भमा पहिला हामीले चाहिँ हाम्रा समस्या र खाडल चुनौतीहरू के के छन् त्योलाई पहिचान गऱ्यौँ र त्यो पहिचान गरिसकेपछि अनि हामीले रणनीतिक चाहिँ क्रियाकलापहरूमा चाहिँ हामीले चाहिँ क्रमशः चाहिँ राखेका छौँ। र पहिलो चाहिँ के भन्दाखेरि हामी कहाँ बन्नुपर्ने ऐनहरू थुप्रै ऐनहरू बनिसकेका छन् होइन। त्यो अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर भ्रष्टाचारदेखि लिएर विशेष अदालतदेखि लिएर होइन, सम्पत्ति शुद्धिकरणदेखि लिएर तपाईँको है मुलुकी ऐनको चाहिँ फौजदारी चाहिँ संहितादेखि लिएर थुप्रै ऐन, सुशासन ऐनदेखि लिएर थुप्रै कानुनहरू बनिसकेका छन्।
सम्पत्ति शुद्धिकरणसम्मको
तर त्यो कानुनको कार्यान्वयनको अवस्था कस्तो छ एउटा। दोस्रो, यसलाई कार्यान्वयन गर्ने हाम्रा सङ्गठन संरचनाहरू पनि थुप्रै छन् होइन। यसलाई अब अख्तियार दुरुपयोग भन्नुहोस् या हाम्रो सतर्कता केन्द्र भन्नुहोस् या अथवा न्यायिक क्षेत्रको चाहिँ अदालत भन्नुहोस्, महाधिवक्ता कार्यालय, नेपाल प्रहरी, थुप्रै होइन, विशेष अदालत, थुप्रै चाहिँ न्यायिक र अर्धन्यायिक निकायहरू छन्। र यो न्यायिक र अर्धन्यायिक निकायहरूबाट चाहिँ सम्पादन भएका कार्यहरूबाट हाम्रो ऐन कानुनमा भएका व्यवस्थाहरू कसरी कार्यान्वयन भएका छन् र यसमा के समस्या छ भन्ने कुरो म पहिलो जान्छु। पहिलो त के भन्दाखेरि हामी कहाँ कुनै पनि कार्यमा एउटा थप आवश्यक ऐन कानुनहरू अझ चाहिँ बनिसकेका छैन। जस्तो भनौँ न कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो अथवा साँचीको कुरो अथवा अन्य चाहिँ थप चाहिँ
भनेको अनक्याक अनुसारकै कानुन बन्न बाँकी छ।
कानुन जसरी सम्पत्ति फिर्ता ल्याउने कुरो होइन, अन्तर्राष्ट्रिय चाहिँ अन्य मुलुकसँग चाहिँ हामीले कानुनको चाहिँ सहायता लिने होइन, म्युचुअल लिगल एसिस्टेन्ट भन्छ।
हो, विदेशमा भएको सम्पत्तिको कुरा छ।
त्यसपछि कहिलेकाहीँ हामीले अपराधीलाई सपुर्दगी पनि गर्नुपर्छ। सपुर्दगी गर्नको लागि हामीसँग हाम्रो चाहिँ धेरै देशहरूसित सपुर्दगी सन्धि हुन सकेका छैन। त्यसले गर्दाखेरि अझ सम्पत्ति फिर्ता ल्याउने, कसैले भ्रष्टाचार गरेर विदेशमा पैसा लिएर गयो भने त्यसलाई कसरी फिर्ता लिएर आउने, त्यसलाई त कानुन चाहियो, त्यसलाई हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वय पनि चाहियो। हो, यसमा हाम्रो चाहिँ कानुनहरू चाहिँ कतिपय बन्न सकेका छैनन् र कार्यान्वयनमा आउन सकेका छैनन्।
अब एकछिन सर, जस्तो हजुर पनि सरकारी संयन्त्रमा बसेर जहाँ कानुन निर्माण हुन्छ त्यसको उच्च तहमा सचिव जस्तो पदमा बसेर अवकाश हुनुभएको छ, त्यो एकछिनपछि कुराहरू होला।
त्यसले गर्दाखेरि हामीले प्लिज प्लिज
अहिले चाहिँ प्रधानमन्त्री कार्यालयको सचिव सहसचिव यहाँ हुनुहुन्छ भीष्म सर।
जस्तो अहिले पनि यो ड्राफ्ट पनि हामी गरिरहेका छौँ नि त कार्ययोजनाको, यो खास गरी समस्या कहाँनिर हुन्छ कानुन बनाउने विषयमा र कार्यान्वयनको विषयमा भीष्म सर?
यो कानुन बनाउने चाहिँ एउटा अघि शङ्कर सरले भन्नुभयो जस्तो कानुनै नहुँदासम्म कारबाही गर्ने चाहिँ ठाउँ भएन भन्ने चाहिँ कुरा एउटा पाटो हो।
भएन।
तर सँगसँगै कानुन बनेर मात्रै भएन, त्यो भनेको त कार्यान्वयन गर्ने फेरि मान्छेले नै हो। त्यो कानुन कार्यान्वयन गर्नका लागि चाहिने अरू संस्थागत व्यवस्था अनि कानुन कार्यान्वयन गर्ने निकायको क्षमता र अन्तर्निकायको समन्वयका कुराहरूदेखि लिएर सबभन्दा ठुलो कुरा चाहिँ त जुन खालको हामीले इच्छा शक्तिको कुरा गर्छौँ, इच्छा शक्ति सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हो। यी कुराहरूलाई सँगसँगै जुन अघि शङ्कर सरले भन्नुभएको विषयमा हामीले खास गरी पहिलो कार्ययोजनाको दुईपटक समीक्षा भएको चाहिँ छ आवधिक रूपमा, त्यो हुँदै गर्दाखेरि यी चाहिँ पाटोहरूमा पनि हेरौँ है। अघि सरले भन्नुभयो जस्तो चाहिँ खास गरी अन्तर्राष्ट्रिय लिगल एसिस्टेन्टको कानुनी सहायताको चाहिँ कुराहरू त छँदैछ, तर देश बाहिर पुर्याइएका सम्पत्तिहरू को अतिरिक्त देशभित्रै भ्रष्टाचार भनेर ठहर पनि भइसक्यो र चाहिँ त्यो कसुरजन्य सम्पत्तिमा परिणत भयो। त्यसलाई चाहिँ सरकारले स्वामित्वमा चाहिँ लिन सक्यो कि सकेन, लिन आफूले चाहिँ लिनलाई कहाँनिर चाहिँ बाधा भयो, अथवा चाहिँ जुन खालको कार्ययोजना र चाहिँ कानुनी प्रबन्धहरू चाहिँ गरियो त्यो कार्यान्वयन गर्नका लागि त्यो खालको चाहिँ जनशक्तिको चाहिँ त्यो क्षमता चाहिँ छ कि छैन भन्ने कुराहरू पनि सँगसँगै हेरौँ भन्ने पाटो। र असाध्यै बढी अझ मलाई चाहिँ व्यक्तिगत तौरले लागेको भ्रष्टाचार हुनै नदिनका लागि के गर्ने त, मान्छेलाई एउटा आचरणयुक्त समाजको सिर्जना कसरी गर्ने, सदाचार कसरी प्रवर्धन गर्ने भन्ने लगायतका कुराहरू त्यो पियर रिभ्यू भन्छ, समकक्षी पुनरावलोकनबाट आएको पनि चाहिँ त्यो विषयहरू चाहिँ हो। र अहिले हामी यिनै पाटोहरूमा पहिलो कुरा त भित्रैदेखि चाहिँ सदाचार प्रवर्तन गर्ने चाहिँ जिम्मा पहिलो काम मेरो भन्ने कुराको अनुभूति, त्यो महसुस गर्ने कुरा र सबैले गर्नु पर्यो।
त्यो सबैले गर्नु पर्यो, आम नागरिकदेखि प्रशासकदेखि राजनीतिज्ञको नेतृत्वसम्मले गर्नु पर्यो होइन त सर?
त्यो भनेको बिल्कुलै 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 भनेको सकल नेपालमा चाहिँ हरेक उसमा सेवा दिने, सेवा लिने, त्यसको चाहिँ वाचडगको रूपमा काम गर्ने, ओभरसाइट एजेन्सीहरूदेखि लिएर हरेकमा पहिलो कुरा भनेको चाहिँ यो आफैमा सदाचार हो, यो सजागरणको कुराहरू चाहिँ हो। यी कुराहरूलाई पनि प्रवर्धन चाहिँ नगर्दासम्म हामीले बनाएका कानुनहरू, हामीले खडा गरेका चाहिँ संस्थाहरू आफैमा ती दौड्ने होइनन्। त्यो दौडाउने हामीले चाहिँ हो, हामी भित्रको सदाचारले चाहिँ हो। त्यो कुराहरूलाई कसरी प्रवर्धन गर्ने भन्ने कुरा ठुलो चुनौती चाहिँ देखिएको छ। र ती सँगसँगै जस्तो जति देशमा हामीले हेरिरहेको हुन्छौँ थोरै कानुन चाहिँ छ, तर चाहिँ भित्र मान्छेले विवेकले काम गरिरहेको चाहिँ छ, एउटा राज्यप्रतिको जिम्मेवारीको हिसाबले काम गरिरहेको छ।
अपरेसन राम्रो छ होइन?
यो काम मैले गर्न हुँदैन भन्ने कुरा स्वत अनुभूति गरेर त्यो काममा संलग्न भएको चाहिँ छ। त्यस्तो हुने बित्तिकै कानुनहरू, संस्थाहरू कम चाहिन्छ।
अहिले जुन हामीले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना 2082 जुन निर्माणको अन्तिम चरणमा छौँ, तपाईँ पनि यसमा काहीँ न काहीँ रोलमा हुनुहुन्छ। यसमा खास गरी हामीले समेट्न खोजेको र यसबाट हामीले गर्न खोजेको कुरा के हो? आम नागरिकले यसबाट के पाउँछ?
अघि मैले शङ्कर सरले भन्नुभएकै कुराबाट चाहिँ जोडेँ। खास गरी एउटा कुरा त हामी संयुक्त राष्ट्रसङ्घको भ्रष्टाचार विरुद्धको जुन अभिसन्धि चाहिँ छ त्यसको पक्ष राष्ट्र हौँ। पक्ष राष्ट्र हुनु भनेको त्यहाँ उल्लेखित दायित्वहरू पुरा गर्ने हाम्रो जिम्मेवारी चाहिँ हो। तसर्थ त्यो संस्थाप्रतिको त्यो जिम्मेवारी बोध, आफू चाहिँ त्यसको पक्ष राष्ट्र हुँदाखेरिको जिम्मेवारी बोधलाई पुरा गर्ने एउटा पाटो चाहिँ भयो। यो टेक्निकल पाटो भन्छु म। व्यवहारिक पाटो चाहिँ के हो त भनेर भन्दा हामीले ती कुराहरूलाई चाहिँ 16औं योजनामा सुशासनको सवालमा कुरा गर्दै गर्दाखेरि पनि ती कुराहरूलाई ल्याएका छौँ त्यहाँ। र हामीले जुन खालको खाडलहरू देख्यौँ पछिल्ला चाहिँ चरणमा, अझ हामी यो तीन तहको सरकारमा जुन सङ्घीयतामा गयौँ त्यो हुँदै जाँदाखेरि कस्ट सेन्टरहरू पनि फेरि धेरै बढ्दै नै गए। शक्ति, अधिकार, जिम्मेवारी सबै विकेन्द्रित हुँदै जाँदाखेरि कस्ट सेन्टरहरू पनि बढ्दै गए।
बढ्दै बढ्दै
त्यसले चाहिँ भ्रष्टाचार हुन सक्ने अरू चाहिँ विभिन्न चाहिँ ठाउँहरू पनि, एभेन्युजहरू पनि, सम्भावित ठाउँहरू पनि बढ्दै गयो।
सम्भावित ठाउँहरू धेरै भयो।
त्यो हिसाबले चाहिँ यो बढ्दो कस्ट सेन्टर सँगसँगै सबैलाई जिम्मेवारी बोध कसरी चाहिँ गराउने भन्ने चाहिँ एउटा चाहिँ पाटो भयो। दोस्रो पाटो विगतका हाम्रा प्रयत्नहरूमा हामी कहाँनिर फेल खायौँ त भन्ने कुरालाई चाहिँ फेरि त्यसलाई समीक्षा गर्ने र अहिलेको पछिल्लो प्रविधि, पछिल्ला समस्याहरूलाई चाहिँ आफूलाई कसरी अपडेट गर्ने भन्ने कुरामा पनि हामी चाहिँ अब यो कार्ययोजनाले सम्बोधन गर्नुपर्छ भन्ने मकसद हो। मैले खालि उदाहरण दिएर चाहिँ मैले अघि शङ्कर सरले भन्नुभएकै कुरामा पुगेँ। अब भ्रष्टाचार गरेको सम्पत्ति बाहिर पुर्यायो, म्युचुअल लिगल एसिस्टेन्सको चाहिँ सम्झौता नहुँदासम्म हामीले त्यहाँ भएका मान्छेहरूलाई फर्काउन सकेनौँ। अहिले नै हेऱ्यो भनेदेखि ठुल्ठुला मान्छे पनि सक्दैनौँ,
पैसा पनि फर्काउन सकेका छैनौँ। अहिले अख्तियारमै एउटा त्यो त भइरहेछ नि, तपाईँहरूलाई पनि थाहा छ होइन सर? अख्तियारमै पनि अहिले विदेश लगेर राखेको, भ्रष्टाचार गरेर विदेश लगेर राखेको पैसा फिर्ता गर्ने विषयमा त अख्तियारले के के कुरा त सुझाव दिइसकेको छ सरकारलाई पनि होइन? त्यो पनि त हजुरहरूलाई नै थाहा छ।
बिल्कुलै मान्छे फर्काउन सकेको छैन, पैसा फर्काउन सकेको छैन। तेस्रो कुरा अहिलेको जुन सूचना प्रविधिदेखि लिएर चाहिँ साइबर
क्राइमको कुरा छ,
उसको क्राइमको कुराहरूदेखि लिएर सूचना प्रविधिको प्रयोग गरेर गरिएका भ्रष्टाचार, ठगी, जालझेल, षड्यन्त्रहरूलाई चिर्नका लागि फेरि हाम्रा पुराना कार्ययोजनाले सम्बोधन गर्न गाह्रो भयो। त्यसले गर्दा पछिल्लो सूचना प्रविधिसित सँगैसँगै यो यही माध्यमलाई जस्तो आइरन कट्स आइरन भने जस्तो फलामलाई फलामले नै काट्छ भने जस्तै त्यो माध्यमबाट गरिएको ठगीलाई त्यो माध्यमबाटै कसरी चाहिँ नियन्त्रण चाहिँ गर्ने अथवा कानुनको दायरामा कसरी ल्याउने भन्ने चाहिँ दोस्रो कुरा भयो। र तेस्रो चाहिँ अघि तपाईँले ल्याएकै कुरामा आम नागरिक, अब यो सरकारी कुर्सीमा बस्ने मान्छे मात्रै चाहिँ होइन अथवा चाहिँ राजनीतिक पदाधिकारी मात्रै चाहिँ होइन, यो के भन्छ आचरण, सदाचार, भ्रष्टाचार विरुद्धको चाहिँ यो सोच आम नागरिकमा नआउँदासम्म हामीले चाहिँ जहिले पनि डन्डी बोकेर मात्रै यो समाधान हुँदैन भनेर सबैलाई यसमा चाहिँ जिम्मेवार बनाऊ, यो जिम्मेवारी बोध गरौँ भन्ने पनि हो।
प्रवर्धनात्मक कार्यक्रम पनि सँगसँगै अगाडि बढाउने यो कुरामा यसमा छ, यो रणनीति कार्ययोजनामा छ भन्ने कुरा हो।
बिल्कुलै बिल्कुल।
जस्तो यही रणनीति र कार्ययोजना सँगसँगै अनक्याकले गरेका अरू व्यवस्थाहरूमा पनि गर्नुपर्ने कामहरूमा हामी ढिलाइ भएको हो शङ्कर सर?
हजुर, अब हामी चाहिँ ढिलाइ भयो निश्चित रूपमा। किन ढिलाइ भयो भन्दाखेरि म केही उदाहरण भन्छु। हामीले सार्वजनिक पदाधिकारी जो छौँ हामीले चाहिँ सम्पत्ति विवरण बुझाउँछौँ, तर त्यो सम्पत्ति विवरण बुझाएर त्यो खाममा मात्रै राखेर भएन, त्यसको अनुगमन कसले गर्ने, त्यसको सार्वजनिक गर्नु पऱ्यो, सार्वजनिक गर्ने व्यवस्था छैन, नम्बर 1। नम्बर 2, तपाईँ निजी क्षेत्र हेर्नुहोस् न, अथवा चाहिँ सार्वजनिक पदाधिकारीहरूले कहाँ कहाँ के के लगानी गरेका छन्, त्यो लगानीको पारदर्शिता पनि छैन। जुन बेलासम्म लगानीको र चाहिँ तपाईँको आय स्रोतको पारदर्शिता हुँदैन त्यतिन्जेलसम्म भ्रष्टाचार भइरहेको छ। तेस्रो कुरो, अब राजनीतिक दलहरूको भनौँ न, राजनीतिक दलहरूको भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने इच्छा शक्ति नै छैन स्पष्ट रूपमा।
भनेको दलमा छैन कि अरूमा?
राजनीतिक दलका कार्य चाहिँ नेताहरूमा छैन, अधिकांश नेताहरूमा भ्रष्टाचारमा हेर्नुहोस् न, अहिले पनि सुनिरहेका छौँ नि, कुन कुन तहका कहाँ कहाँका चाहिँ भ्रष्टाचारमा चाहिँ को को मुछिएको भन्ने खबर आएको छैन।
ए,
किन भन्दाखेरि राजनीतिक नेतृत्व चाहिँ शुद्ध भयो नि त्यसपछि तलको नेतृत्व शुद्ध हुने हो। त्यसले गर्दाखेरि राजनीतिक दलको खर्च हेर्नुहोस् त, कहाँबाट आउँछ त्यो खर्च? त्यो दलले आफ्नो खर्च पारदर्शी रूपमा चाहिँ जनता समक्ष राख्नुपर्छ कि पर्दैन? उनीहरूको आय व्ययको हिसाबहरू चाहिँ पब्लिक अडिट गर्नुपर्ने कि नपर्ने? र अर्को कुरो, निजी क्षेत्रलाई हामीले छुनै नपाउने। अहिले निजी क्षेत्र केही चाहिँ व्यापारी व्यावसायिक घरानाहरू अथवा उद्योग वाणिज्य सङ्घ अथवा एफएनसिसिआईले उहाँहरूले निजी क्षेत्रलाई राख्नुहुन्न भन्नुहुन्छ, तर भ्रष्टाचारको एउटा चाहिँ पाटो त निजी क्षेत्र पनि हो नि, त्यो हामीले किन बिर्सिने? त्यसले गर्दाखेरि निजी क्षेत्रलाई समेत समेटेर हामीले चाहिँ यो है डाक्टर साहबले भने जस्तै कानुनलाई पनि त्यो अनुसार परिमार्जन गर्नु पर्यो र त्यो अनुसार हाम्रो चाहिँ सङ्गठन व्यवस्थापनमा पनि त्यही अनुसार जानु पर्यो। हाम्रो क्षमता वृद्धि अभिवृद्धि एकदम गर्नु पर्यो। क्षमता अभिवृद्धिको विषयमा अहिले यस्ती टेक्नोलोजीहरू चाहिँ डेभलप भएको छ, हिजोको जस्तो चाहिँ तमसोकोमा किर्दै गर्ने अथवा कागजमा फाइलमा किर्दै गरेर भ्रष्टाचार हुँदैन। अहिले सेवा प्रवाहमा भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार छ, त्यसको लेनदेन विदेशमा छ। अनि त्यो विदेशमा लेनदेन भएकोलाई कसरी लिएर आउने त? हामीले यो आर्थिक अपराधसँग जोडिएका अपराधहरूलाई कहाँ कहाँबाट चाहिँ हामीले समन्वय गरेर त्यसलाई कर्भ गर्ने हो, त्यो कुरोलाई हाम्रो चाहिँ सङ्गठन, त्यसपछि हाम्रो क्षमता विकास, त्यसको लागि हामीले सँगसँगै कानुनको व्यवस्था गर्नुपर्ने।
तपाईँहरूले यो जुन यो रणनीति र कार्ययोजनामा त्यस्ता कुरा समेट्नु भएको छ?
अब अहिले चाहिँ छन् अहिले यस्ता कुरा समेटिएका छन्।
हजुर हजुर।
हामीले कस्तो कस्तो चाहिँ कानुनहरू लिएर आउनुपर्छ भनेर यो चाहिँ रणनीतिमा स्पष्ट समेटिएको छ। हामीले जुन औँल्याएका च्यालेन्जहरू छन् नि, जस्तो ती च्यालेन्जहरूमा अब कहाँ कहाँ के के सुधार गर्नुपर्छ, कानुनमालाई परिमार्जन गरेर नगरेर बिग्रेको, हामीले चाहिँ साँचीको संरक्षण गर्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुन लिएर आउने, हाम्रो चाहिँ आचरण र चाहिँ सुन्नु न, आचरण हरेक चाहिँ निजामतीको एउटा आचरण छ, तपाईँको नेताहरूको लागि अर्को आचरण होला, चाहिँ हाम्रो अरू संवैधानिक निकायका कर्मचारीका लागि एउटा आचरण होला, तर आचरण कारण भएको भएन मूल्याङ्कन कसले गर्ने? त्यो एउटै आचरण बनाउनुपर्छ, एकद्वारबाट त्यो आचरणको अनुगमन र मूल्याङ्कन हुनुपर्छ भने अर्को चाहिँ के हो भन्दाखेरि तपाईँको अब हाम्रा कतिपय चाहिँ ऐनहरूले चाहिँ तोकेको छ नि, ऐनले निजामती कर्मचारीलाई ऐन निजामती सेवा ऐनले तोकेको छ नि त, खोइ त त्यो आचरणको अनुगमन गरेको कसले? अनुगमन गरेको छ कसैले? कसैले पनि अनुगमन गरेको छैन। र अहिले फेरि कस्तो भइसक्यो भन्दाखेरि तपाईँ हामीहरू चाहिँ के भन्दाखेरि कुनै उपायबाट विदेशमा पैसाले पठाउने, हुन्डीबाट हुन्डीलाई त्यसलाई वैध गर्ने, वैध गरेर त्यो पैसा नेपाल ल्याउने, त्यो पनि भइरहेछ। त्यसलाई कसरी नियन्त्रण, यस्ता कुराहरूलाई, यस्ता छिद्रहरूलाई नियन्त्रण गर्नु पऱ्यो क्या। यसलाई छिद्रहरूलाई नियन्त्रण नगरिन्जेलसम्म यसलाई छिद्र नियन्त्रण गर्नलाई कानुन कडा पनि हुनु पऱ्यो। अरू कानुनको हेर्नुहोस् न, अरब चाहिँ को भ्रष्टाचार गर्यो, अरब बराबर जरिवाना गर्यो भने जरिवाना 2 अरब तिर्नुपर्ने उसले जरिवानै तिर्दैन, बस्छ कारागारमा। कति छ कारागारमा बस्ने अवधि? 4 वर्ष 5 वर्ष, 4 वर्ष 5 वर्ष बजाछ कारागारमा। एकदमै त्यहाँ पनि त्यो कारागार प्रशासनभित्र पनि पैसा हुनेले त राम्रोसँग मकाएर खान सक्छ, आनन्दसित बस्न सक्छ। भोलि त्यही व्यक्ति बाहिर आउँछ अनि ठुल्ठुलो चाहिँ उसले कुरा गर्छ र समाजमा त्यसैको इज्जत हुन्छ। त्यहाँदेखि भ्रष्टाचारमा हाम्रा राजनीतिक कारण हुन् या त्यसको सामाजिक कारण हुन् या आर्थिक कारण हुन्, यी कुराहरूलाई नियन्त्रण गर्नको लागि पनि हाम्रा कानुनहरूलाई हामीले परिमार्जन गर्नुपर्छ र नयाँ कानुनहरू चाहिँ सिर्जना गर्नुपर्छ। सम्पत्ति फिर्ता ल्याउने कानुनै छैन, सम्पत्ति फिर्ता ल्याउने कानुन बनाइदिनु पऱ्यो नि। एउटा मान्छेले भ्रष्टाचार गरेर कुनै विदेशमा चाहिँ अरबौँ रुपियाँ चाहिँ खरबौँ रुपियाँ जम्मा गर्यो भने त्यसै चुप लगाएर बस्ने त। यी कुराहरूमा हाम्रो कानुन चाहिँ हुनुपर्छ। अर्को साँचीको संरक्षणको व्यवस्थै छैन। हेर्नुहोस्, तपाईँलाई साँचीलाई डर छ नि त। अहिले बोल्ने मान्छेहरूले बोल्न सक्दैन, किन भन्दाखेरि उसको साँचीको संरक्षण छैन। त्यसमा दण्ड सजायको चाहिँ प्रावधान पनि हुनसक्छ। भ्रष्टाचार गर्ने मैले त कम दण्ड सजाय भयो भन्छु, त्यसमा पुरस्कारको व्यवस्था पनि अझ थप्नु पर्यो। र समाजलाई विशेष गरेर समाजको चाहिँ संरचनामा हामीले के एउटा चाहिँ थप्नु पर्यो भने जो मान्छे भ्रष्टाचारमा संलग्न छ अथवा भ्रष्टाचार गरेर चाहिँ उसले चाहिँ ठुलो चाहिँ आय आर्जन गरेको छ, त्यसलाई सम्मान गर्ने जुन हाम्रो सामाजिक परिपाटी छ त्यसलाई कसरी निरुत्साहित गर्ने हो।
यही रणनीति र कार्ययोजनाको कुरा एउटा होला कार्यान्वयन गर्ने विषयमा, र अरू चाहिँ भ्रष्टाचार र सुशासन प्रवर्धन गर्ने विषयमा होला। तपाईँले अघि पनि अलिकति जोडिहाल्नुभयो, कुन निकायको कस्तो भूमिका भयो भने हामी यस्ता बनेका ऐन नियम कानुनहरू कार्यान्वयन गर्दै एउटा सदाचारयुक्त समाजको विकासमा हामी अगाडि बढ्न सकौँला?
यो बडो लामो उत्तर आउने छोटो प्रश्न गर्नुभयो, म त्यतापट्टि नभ्याइएला समयले पनि। मैले अघि शङ्कर सरकै उसबाट चाहिँ जोडेर के भन्न खोजेँ भनेर भन्दा, जस्तो सरले भन्नुभएको कुरा विदेशको सम्पत्ति अथवा हुन्डीबाट चाहिँ ल्याएको सम्पत्ति, पहिले त्यो च्याप्टर क्लोज गरौँ। ल्याउने भनेको सम्पत्ति शुद्धिकरण। अहिले चाहिँ अघि सरले भन्नुभएका कुराहरू किन थप कानुनहरूको चाहिँ आवश्यकता थियो भन्ने कुराहरू गर्दै गर्दा नेपाल अहिले ग्रे लिस्टमा छ भन्ने हामी सबैलाई थाहा छ।
थाहा छ।
ग्रे लिस्टमा पर्ने बित्तिकै हामीले चाहिँ लिने हाम्रो चाहिँ देशको साख, हाम्रो क्रेडिबिलिटी घट्ने कुरा त छँदैछ। विदेशबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरूले कमाएको पैसा रेमिटेन्स नेपाल पठाउने कुरा पनि एकदमै महँगो बन्दै जान्छ। हामीले अन्तर्राष्ट्रिय कारोबारहरू चाहिँ गर्दै गर्दाखेरि समस्या हुँदै जान्छ। त्यसको अर्थ के त भन्दा आम नागरिकले दुःख पाउँदो रहेछ के यो विषयले त, चाहे सम्पत्ति शुद्धिकरणका प्रयासले चाहिँ होला, चाहे अब हामीले चाहिँ यो वित्तीय अनुशासन पालना नगरेको कारणले नै ग्रे लिस्टमा परेको चाहिँ हो। त्यो हुँदै गर्दाखेरि त्यो पर्नमा चाहिँ को को जिम्मेवार छ? अब तपाईँले भनेको प्रश्न म यहाँनिर चाहिँ आउँछु। सुशासन भनेको पनि त्यहीँबाट सुरु हुन्छ।
त्यही हो।
मैले हिजो सरसरी चाहिँ हेर्दै चाहिँ थिएँ, 15वटा चाहिँ निकायहरू प्रत्यक्ष रूपले भ्रष्टाचार नियन्त्रण र यो सम्पत्ति शुद्धिकरण, कसुरजन्य सम्पत्तिहरूको चाहिँ यो व्यवस्थापन र सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि खटिएका अथवा तोकिएका 15वटा चाहिँ निकायहरू छन्। 13वटा डेडिकेटेड कानुन रहेछ के हाम्रो। अब यो पूरक सरले भन्नुभएका यो के भन्छ परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने कानुनहरू चाहिँ त 25-26वटा चाहिँ युएनसिएसीले नै भन्यो।
छन् भन्यो।
त्यसमा 13वटा डेडिकेटेड कानुनहरू चाहिँ छन्। अब ती कानुनहरू कार्यान्वयन गर्ने विभिन्न निकायहरूको कुरा गर्दाखेरि कोही चाहिँ अब निगरानी गर्ने संयन्त्र राष्ट्रिय सतर्कता केन्द्रहरू जस्ता होलान्, अथवा अनुसन्धान गर्ने अभियोजन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो चाहिँ निकायहरू चाहिँ होलान्। यी सबै कुराहरू गर्दै गर्दाखेरि विभिन्न जिल्ला प्रशासन कार्यालयहरूलाई नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्टेन अधिकार चाहिँ पनि दिएको चाहिँ छ, जिम्मेवारी पनि दिएको चाहिँ छ।
जिम्मेवारी
तसर्थ यो कुन कुन निकाय भन्नुभन्दा पनि यो त परिवारबाट सुरु हुँदो रहेछ। हेर्नुहोस्, एकदमै परिवारबाट चाहिँ तपाईँको म चाहिँ कुनै कार्यालयमा चाहिँ जान्छु, म ठिक छ, म आधा घन्टा पूर्व म लाइनमा चाहिँ लाग्न चाहिँ तयार छु, म दुई पैसा दिन तयार छैन भन्ने सोच त परिवारबाट पनि आउनु पर्यो नि।
एउटा सानो परिवारबाट
त्यसको प्रतिरोध गर्ने जबसम्म एउटा चाहिँ नागरिक संयन्त्र चाहिँ तयार हुँदैन तब कसैले कसै न कसैले दिएर पो खानेले खान्छ। खाने जतिसुकै मुख बायो भने त्यो मुखमा चाहिँ चारो कसैले हाल्दैन भनेदेखि उसले मात्रै खाने चाहिँ
हाम्रो, तपाईँलाई अझै सहज बनाऊ, हाम्रो मानसिकता त कस्तो भयो भने कुनै कार्यालयमा सेवा लिन जानु छ भने पहिल्यै त्यहाँ कसलाई भन्यो भने छिटो हुन सक्छ भनेर
बिल्कुलै
अनि यसमा अझ म चाहिँ थोरै थपाउनु डाक्टर साहब, हामी कहाँ कस्तो भयो भन्दाखेरि सेवा प्रवाहमा
पहिले मान्छे खोज्ने हो।
आफ्नो जिम्मेवारी र जवाफदेही बोध नगर्ने, त्यसले गर्दाखेरि सेवा प्रवाहमा ढिला सुस्ती अथवा समयभित्र चाहिँ सेवा प्रवाह नगर्नेलाई चाहिँ पनि भ्रष्टाचार जन्ने कसो रूपमा र त्यसबाट हुने क्षति, व्यक्तिलाई हुने क्षति, त्यसलाई पनि हामीले चाहिँ भराउनु पर्छ।
भराउनु पर्यो।
हजुर विश्व सर, अहिले हामीले गरिराखेको अब यो अलि उल्टो जस्तो लाग्न सक्छ, कमजोरी के हो?
मैले
कमजोरी कहाँ यो कार्ययोजना बनाउनुमा?
भ्रष्टाचार होइन, भ्रष्टाचार नियन्त्रणमा, सुशासन प्रवर्धनमा यो हुन नसक्नुमा, भ्रष्टाचार नियन्त्रण हुन नसक्नुमा हामीले कहाँ कमजोरी गरिरहेछौँ?
यो अघि शङ्कर सरले भनि नै सक्नुभयो, मैले त्यसलाई 1 2 3 4 5 गरेर चाहिँ भने।
हो,
अदालतमा मान्छे अदालत पुगिसकेपछि त्यहाँ कोही नभए पनि न्यायमूर्ति भने चाहिँ छ कि न्यायमूर्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो विश्वास अदालतले कायम गर्नु पर्यो। महालेखा परीक्षकले अडिट गर्न चाहिँ जान्छ, अडिट गर्न जाने प्रत्येक निकायले मैले गलत गरेकोमा स्वतः विरुद्ध निस्कन्छ, नगरेकोमा चाहिँ कहीँ कसैसित मैले चाहिँ माथापच्चिसी गर्नु पर्दैन भन्ने कुरा चाहिँ लेखा राख्ने मान्छे लेखा उत्तरदायी अधिकृत ढुक्क हुन पर्यो। तेस्रो कुरा, कुनै कमिसन चाहिँ नबुझाइकन के अरे कसैलाई नगरिकन पनि म यो खरिद प्रक्रियाहरू चाहिँ गर्न सक्छु, म निर्माण चाहिँ काम सम्पन्न चाहिँ गर्न सक्छु, म गुणस्तर दिन सक्छु भन्ने कुरा कन्ट्र्याक्टरलाई र कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्ने मान्छेले चाहिँ त्यो सुनिश्चित गर्नु पर्यो। त्यो कन्ट्र्याक्टरलाई चाहिँ त्यो प्रत्याभूति चाहिँ हुनु पर्यो। यो ठुला कुरै केही पनि चाहिँ छैन कि भित्रको चाहिँ इमान्दारिताको कुरा गर्ने बित्तिकै मैले चाहिँ मेरो काम चाहिँ मात्रै गरे पुग्छ, कसैलाई रिझाउनु पर्दैन, मेरो काम मैले समयमा सही गुणस्तरमा गरे पुग्छ भन्ने चाहिँ त्यहाँ आउनु पर्यो। सर्भिस डेलिभरी डेस्कमा बस्ने अघि सरले भन्नुभयो जस्तो चाहिँ कामबाट पन्छिने बित्तिकै त्यसलाई दण्डित गर्नु चाहिँ पर्यो, होइन भनेदेखि चाहिँ त्यो कुर्सीमा बसेर चाहिँ तलब किन खाइराखेको चाहिँ छ।
कानुन सम्मत
कानुन सम्मत हुने कुरालाई गर्न पर्यो तोकिएको टाइममा, नहुने कुरालाई चाहिँ यो कारणले हुन सक्दैन भनेर राम्रो तरिकाले चाहिँ बुझाउन सक्नु पर्यो सेवाग्राहीलाई। हामीले यदि सुशासन यो देशमा चाहिँ चाहेको भनेदेखि चाहिँ त्यसको पहिलो र अन्तिम मान्छे भनेको तपाईँ हो, म हो। मबाट सुरु गर्नुपर्छ। प्रत्येक मान्छेले म मेरो जिम्मेवारी चाहिँ पुरा गर्छु, म कुनै लोभानी पापानीमा चाहिँ लाग्दिनँ भन्ने त्यति मात्रै कमिटमेन्ट र व्यवहारमा चाहिँ आउने बित्तिकै बल्ल सबै संस्थाले काम गर्ने हो, कानुनहरू चाहिँ कार्यान्वयनमा चाहिँ आउने हो, सुशासन चाहिँ आउने हो। तसर्थ कहाँनिर कमजोरी भयो भन्नुभन्दा पनि हामी प्रत्येक व्यक्तिमा चाहे चाहिँ ओभरसाइट एजेन्सी, चाहे चाहिँ यो के अरे यसको चाहिँ अड्डा अदालतका कुराहरू चाहिँ होलान्, चाहे यो सर्भिस डेलिभरीको कुराहरू चाहिँ त्यो ठाउँमा बस्ने होला, चाहे सरले भन्नुभयो जस्तो चाहिँ निर्णय नै नगर्ने, निर्णय पन्छाउने, म एकदमै सदाचारी चाहिँ छु भन्ने फाइलमा कलम नचोप्ने, कुनै निर्णय नगर्ने चाहिँ मान्छेले दुःख पाउनु पाएको छ, सेवाग्राहीले दुःख पाएको चाहिँ छ, तर त्यसमा निर्णय नगरेर चोखो छु भन्ने ती पनि महाका भ्रष्टाचारी हुन्। त्यसमा चाहिँ यो पैसै खाने मात्रै भ्रष्टाचार चाहिँ होइन।
होइन। तपाईँ पनि सचिव भयो हुनुभयो नि त होइन?
हो
अरू पनि तपाईँ त लामो समय चाहिँ त्यो बेला तपाईँहरूलाई त्यस्तो हुन्थ्यो?
सचिवले भन्न सक्नु पर्यो, यो अनुसार हुन्छ भने हुन्छ, हुँदैन भने माननीय मन्त्रीज्यू मलाई चाहिँ अन्यत्र व्यवस्थापन गर्नुहोस् भनिसक्ने हैसियत जुन बेलासम्म सचिवले राख्दैन, सहसचिवले राख्दैन, त्यतिन्जेलसम्ममा चाहिँ ऊ चाहिँ काम गर्नलाई उसलाई चाहिँ त्यो सघाउनुको लागि मात्रै सहयोगी रूपमा लगाउनलाई त के भएर सचिव किन चाहियो, सहसचिव किन चाहियो, उपसचिव र सेक्सन अफिसर भए पुगिहाल्यो नि। सचिवको दरबन्दी किन गरे?
मैले भनेको शङ्कर सर, जस्तो मैले भनेको माथिबाटै तलसम्म त्यो हाइरार्की अनुसारको के त्यो अनुरोध आग्रह, त्यसलाई प्रेसर पनि भनौँ न एउटा शब्दमा होइन, त्यस्तो हुन्छ?
त्यत्रो अनुभव छ, त्यसले राम्रोसँग गर्छ। प्रेसर माने प्रेसर, नमाने के को प्रेसर?
फेरि काम नगरे फेरि काम गरेन भन्ने अर्को आरोप छ नि त।
किन काम सुन्नुहोस् न, तपाईँलाई काम यस्तो यो म त मान्दिनँ।
अघि हामीले फेरि काम गरौँ भनेका छौँ
म के भन्छु भन्दाखेरि कानुन नियमसम्मत काम गर्ने कर्मचारीले म कानुन नियमसम्मत काम गर्छु, त्योभन्दा बाहिर गर्दिनँ भन्यो भने तपाईँको कसैले पनि प्रेसर दिँदैन।
होइन?
न कर्मचारीको माथिल्लो तहले प्रेसर दिन्छ, न राजनीतिक तहकोले प्रेसर दिन्छ। हामी त के गर्छौँ भन्दाखेरि माथिलाई रिझाउने र आफू पनि त्यसको चाहिँ आडामा बसेर चाहिँ केही फाइदा पाइन्छ कि भन्ने एउटा त्यो तब्का र तहमा बसेर काम गर्ने।
अब तपाईँ चाहिँ अवकाश भएकोले यो सहज बोल्नु भएको छ होइन?
अर्को होइन, म अवकाश
अब भीष्म सरतिर फर्क्यो भने फेरि यस्तै हुन्छ सर, के हुन्छ?
होइन
ए सुनौँ न यता पनि।
अब म यहाँ पुरा क्वेसन गर्छु। सर एकदमै शङ्कर सरको भनाइमा,
जति हुन्छ।
तपाईँको एकदम सिधा सिधा आइरहेछ कि अब यताबाट के हुन्छ र
बिल्कुलै सरको भनाइमा
म हिजो पनि सिधा थिएँ, हेर्नु आज पनि सिधै कुरो गर्छु है।
होइन?
म सरकै भनाइमा चाहिँ सहमत चाहिँ छु। कुरा के हो भनेर भन्नुहुन्छ भन्दाखेरि अघि चाहिँ सरले भन्नुभएको छ एक्सक्युजकोबाट मैले यसलाई कम्प्लिमेन्ट गर्छु।
प्लिज सर।
मलाई चाहिँ मेरो तलब कति हो, सहसचिवको तलब कति हो भन्ने मलाई थाहा छ नि। सहसचिव त म बढुवा भएपछि भएँ, म अफिसरमा प्रवेश गरेँ। अफिसर हुँदाखेरि मेरो तलब कति हो भन्ने मलाई थाहा छ भने त्यो तलब मैले एग्री गरेर स्वीकार गरेर आएको होइन। आउँदाखेरि तलब सुविधा सबै कुराहरू यति छ सरकारले चाहिँ तोकेको, त्यसका लागि I'm ready भनेर कन्ट्र्याक्ट गरे।
निश्चित रूपमा,
एक किसिमले लोकसेवाबाट आउँदै गर्दाखेरि पनि त्यो गरेको हो नि त। भने त्यो छिर्ने बित्तिकै थप कुराहरू चाहिँ चाहिने, नछिर्दासम्म चाहिँ त्यही कुराले चाहिँ पुग्ने। त्यस हुनाले पहिलो कुरा त के हो भन्दाखेरि तलब सुविधा जे जति चाहिन्छ यसमा पुग्दैन, महँगीले पुग्दैन, विभिन्न कारणले पुग्दैन भन्दै चटक्क छोड्ने, बिजनेस व्यवसाय गर्ने, उद्यममा चाहिँ लाग्ने। सर हामी जस्ता मान्छे, मै पनि सेवामा भएको पनि मलाई चाहिँ अहिले जुन तलब आइरहेको छ त्यसले पुग्दैन भनेदेखि बाहिर गएर मास्टरी गर्ने अथवा अरू केही गर्ने, तर हात लम्काउने होइन, एउटा कुरा।
निश्चित रूपमा।
दोस्रो कुरा अब के अरे नो भन्ने कि नभन्ने भन्ने कुरा गर्दाखेरि अहिलेसम्म कस्तो देखिन्छ भन्दाखेरि फलानु सहसचिव फलानु उपसचिवले चाहिँ सहयोग गर्छ, त्यसलाई ल्याउने। हेर्नुहोस् यहाँ यो देशमा जसले अरूलाई चाहिँ सहयोग गर्ने भन्ने यो एकदम बेकार कुरा। मैले मलाई सहयोग गर्ने, मेरो ड्युटी पुरा गर्नु, इमान्दारितापूर्वक मेरो कर्तव्य पुरा गर्नु, मैले चाहिँ गर्नुपर्ने कामहरू समयमा सक्नु भनेको मैले it is self help, मैले मेरो उद्धार गरेको। गीतामा चाहिँ आफैले आफ्नो आत्माको उद्धार गर्ने भनेर चाहिँ भन्छ। त्यो चाहिँ हो कि यो चाहिँ त्यो गर्दै गर्दाखेरि चाहिँ जस राम्रो कामको चाहिँ जसहरू त नेतृत्वले जहिले पनि पाउने चाहिँ हो नि। तर जबसम्म फलानालाई चाहिँ ल्याएपछि हो, अघि सरले भन्नुभयो जस्तो कलमै नचोप्ने म सदाचारी हुन्छु भन्ने चाहिँ कामै नगर्नेहरूको चाहिँ हकमा एउटा विषय चाहिँ होला। तर काम गर्ने र आफ्नो उसमा ड्युटीफुल हुने मान्छेले चाहिँ कसैलाई सहयोग गर्न कसैलाई असहयोग गर्न भनेर जाँदैन। त्यो कुरामा यो टेलिभिजन सुन्दै गर्नुभएका सबै मन्त्रीज्यूहरू, नेताज्यूहरू अथवा उच्च पदस्थ सचिवज्यूहरू, म सहसचिव चाहिँ छु, मैले यो विषय एकदमै क्लियर पार्न चाहिँ चाहन्छु। जो आफू आफ्नो ड्युटीमा ड्युटीफुल चाहिँ छ उसले स्वतः आफ्नो चाहिँ काम गरिरहेको हुन्छ, स्वतः सबैलाई सहयोग पुगिराखेको चाहिँ हुन्छ। त्यसभन्दा विशेष फेभरका साथ चाहिँ खोज्ने पनि होइन। र कोही चाहिँ त्यसरी लत्रिएर चाहिँ जान्छ भनेदेखि त्यो आफ्नो चाहिँ ड्युटीभन्दा पनि लोकरी ज्याइमा बढी छ भन्ने चाहिँ बुझ्नुपर्छ र त्यस्ताबाट कहीँ न कहीँ कम्प्रोमाइज हुन्छ।
हस्, यहाँहरूलाई दुवैजनालाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, हाम्रो पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेषतः नेपालमा भइरहेको भ्रष्टाचार नियन्त्रणका अभ्यास, प्रयास र केही ऐन नियम कानुनहरू सँगसँगै अनक्याकको व्यवस्था र त्यो अनुसार नेपालमा बनिरहेका कानुनहरू र बन्नुपर्ने कानुनहरू र हाम्रो अभ्यासहरू त्योसँग जोडिएर र सदाचारको आचरणको विकास र भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा हाम्रो, तपाईँको र हामी सबैको र मेरो पनि भूमिका के हुन सक्छ भनेर छलफल गऱ्यौँ र आगामी अङ्कहरूमा यस्ता छलफलहरू निरन्तर गर्दै जानेछौँ। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। हवस् त, नमस्कार।